गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भने आन्तरिक, पार्किङ शुल्क भने अन्तर्राष्ट्रिय। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध विमानस्थलको पार्किङ सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष बेसी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। भैरवा स्थित गौतम बुद्ध विमानस्थलमा आउने सर्वसाधारणले मोटरसाइकल पार्किङ गरे बापत अहिले रु 30 रुपियाँ प्रति घण्टा तिर्नुपर्छ। यस्तै कारले 60, मिनी बसले 80 र बस ट्रकले 120 तिर्नुपर्छ। यो दर लागू भएको केही महिना मात्रै हुँदा अत्याधिक भएको भनी सर्वत्र आलोचना भएको छ। यसअघि 2080 जेठ 10 गतेदेखि फागुन 30 गतेसम्म भने यहाँ पार्किङको शुल्क लाग्दैन थियो। पुरानो ठेक्का रद्द भई विमानस्थल कार्यालयले नयाँ ठेक्काको टेन्डर नभएकाले सर्वसाधारणले निशुल्क पार्किङ गरिरहेका थिए। 2080 जेठ अगाडि भने मोटरसाइकलको पार्किङ शुल्क 5, कारको 10, मिनी बसको 10 र बस ट्रकको 40 रुपियाँ लिने गरिन्थ्यो। केही महिनादेखि साप्ताहिक एउटा मात्रै उडान गरिरहेको विमानस्थलमा अहिले भने एक महिना यता कुनै उडान भएको छैन। आन्तरिक उडानमा सीमित भएको यो विमानस्थलको स्तर उन्नतिसँगै अन्तर्राष्ट्रिय निर्देशिका अनुसार पार्किङ शुल्क र बहाल शुल्क भारी वृद्धि गरिएको छ, जसको कारण सर्वसाधारण मर्कामा परेका छन्। विमानस्थल प्रशासनलाई समेत विगतको तुलनामा पार्किङ अप्रत्याशित वृद्धि भएको महसुस भए पनि यसबारे सुनाइ गर्न सकेको छैन। नियमावली 2080 अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय गरेर दुईवटा वर्ग मात्रै छ। विमानस्थलको स्तर उन्नतिसँगै अन्तर्राष्ट्रिय विमानस्थल कायम भएकाले सोको निर्देशिका अनुसार पार्किङ सहित सबै शुल्कमा वृद्धि गर्न बाध्य भएको विमानस्थलका अधिकृत सञ्जीव गेवालीले बताएका छन्। उनका अनुसार विमानस्थल अन्तर्राष्ट्रिय भएसँगै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन नसके पनि पार्किङ, विमानस्थलभित्रका पसलहरूको भाडा, विज्ञापनको शुल्क निकै बढेको छ। यसअघिको मापदण्ड अनुसार प्रति वर्गमिटर विज्ञापनको लागि 500 रुपियाँ शुल्क थियो भने अहिले वृद्धि भई 5000 रुपियाँ भएको छ, जसका कारण विज्ञापनदाता तथा पसल सञ्चालक, सेवाग्राही सबैलाई गाह्रो भएको छ। विमानस्थलभित्र सञ्चालनमा रहेका पसलको भाडा समेत निकै वृद्धि भएको छ, जसका कारण विमानस्थललाई आधार बनाएर लगानी गरेका लगानीकर्ता थप मारमा परेका छन्। निर्देशिका अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भयो, तर विमानस्थल सञ्चालन आन्तरिक मात्र हुँदा असजिलो भएको हामीले केही समयका लागि निर्देशिका संशोधनका लागि माथि अनुरोध समेत गरेका छौँ, अधिकृत गेवालीले भने। अहिले हालको ठेक्का अनुसार कम्पनी नियमित रूपमा नियम अनुसार त्रैमासिक रूपमा भुक्तानी गरिरहेको बताएका छन्। उनका अनुसार विमानस्थल पार्किङका लागि भैरवामा रहेको इब्राहिम कन्स्ट्रक्सन एन्ड सप्लाइज प्रालीले वार्षिक 24,82,500मा सम्झौता गरेको छ, जुन विगतको तुलनामा 3 गुणा बढी हो। विमानस्थलभित्र तोकिएको पार्किङ सवारी पार्क गर्ने सवारी धनीको मोटरसाइकल, स्कुटी लगायतका दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्दा पनि प्रति घण्टा 30 रुपियाँ ठेकदार कम्पनीलाई बुझाउनु पर्दछ, जुन यस अघि रु 5 रुपियाँ प्रति घण्टा थियो। यस्तै कार, भ्यान लगायतका साना चार पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 60 रुपियाँ, हल्का सवारी जस्तै मिनी ट्रक जस्ता लोडिङ सवारी साधनले प्रति घण्टा 80 रुपियाँ तिर्नुपर्छ भने ठुला सवारी साधनले प्रति घण्टा 120 रुपियाँ शुल्क तिर्नुपर्छ, जुन विगतको तुलनामा निकै महँगो हो। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।